परमेश्वरलाई लाखौँ करोडौँको धन्यवाद दिँदा पनि पुग्दैन। यहाँ बस्ने म्यामहरूलाई पनि मेरो नमस्कार छ। यहाँ आउने सबै पिता परमेश्वरको सन्तानहरूलाई पनि मेरो नमस्कार छ। मलाई क्यान्सर भएको थियो, वीरमा जचाएँ, सबै गरेँ, त्यहाँबाट वीरमा नि जचाउँदा छैन भन्नुभयो। त्यहाँबाट भक्तपुर गएँ, अस्ति 26 गते भक्तपुर गएँ। भक्तपुरमा पनि एकदम राम्रो छ, एकदम एकदम राम्रो भयो, तपाईँले के खानुभयो, के गर्नुभयो भन्नुभयो। मलाई पिता परमेश्वरले सबै रोग जति हटाइसक्नुभयो, हटाइसक्नुभयो। मलाई अहिले एकदम राम्रो छ। खाना रुच्दैन थियो, खाना पनि अहिले रुचेको छ मलाई। अहिले राम्रो छ, अहिले काम गर्न पनि सक्ने भएकी छु। मलाई एकदम राम्रो गर्नुभएछ पिता परमेश्वरलाई धन्यवाद। प्रभु येशूको नाउँमा। मलाई अहिले 3 हप्ता पुगेको थियो क्यान्सर, मलाई पाठेघरमा 3 हप्ता पुगेको थियो, अहिले छँदै छैन भन्ने एउटा रिपोर्ट आइरहेछ। मलाई एकदम राम्रो भयो। अहिले पेट दुख्ने ओर्ने पनि छैन, एकदम राम्रो छ। पिता परमेश्वरलाई धन्यवाद। अरू त मैले केही भन्न आउँदैन, पढेको पनि छैन, म यति भन्छु। हजुरहरूलाई मेरो गवाईले हजुरलाई दबाई होस्, हजुरहरूको गवाईले मलाई दबाई होस्। धन्यवाद। पिता परमेश्वरलाई लाखौँ करोडौँको धन्यवाद।
परमेश्वर पिता हजुरलाई निम्ति धन्यवाद छ। चारैजना अरू ढोग्दा अनि सेम गेटमा रहेर काउन्टरमा रहेर ड्युटी गर्ने म्यामहरू सबैले हृदयपूर्ण धन्यवाद गर्छु। प्रथममा ईश्वरको सन्तानहरूलाई हृदयदेखि म चाहन्छु। मेरो भन्दा म स्तन क्यान्सर भएको, त्यसपछि मलाई 17वटा किमो चढाएको, 17वटा किमो चढाएपछि थेरापी गराएँ। थेरापी गराएपछि म दुईवटा किमो चढाएपछि म मर्ने हालतमा पुगेको थिएँ। म जिउँदो लास जस्तो भएको थिएँ। म मरे हो कि बाँचे हो केही अत्तो पत्तै थिएन। मलाई मर्न मात्रै मन लाग्ने, खालि मरौँ मरौँ लाग्ने, म हिँड्न नसक्ने। त्यस्तो अवस्थामा मलाई नानीको बाबाले नानीले यो ईश्वरको राज्यमा डोराएर ल्याउनु भएको। म मृग झैँ कुद्ने भएको थिएँ। त्यहाँबाट अस्ति फेरि शैतानले देख्न नसकेर मलाई त्यही हालतमा पुऱ्यायो। हिँड्न नसक्ने, खान मन नलाग्ने, ज्वरो आउने। म हस्पिटल जाँदै जानु भने नानीको बाबाले हस्पिटल जाउँ भनेर भन्यो। हस्पिटल गएँ, दिउँसोभरि सलाइन पानी चढायो। त्यसपछि झन् गाह्रो भयो। अनि नानीले कल्पना म्यामलाई फोन गरेर मम्मीले झन् गाह्रो भयो म्याम भनेर भने कल्पना म्यामले चङ्गाइ गरिदिनु। त्यहाँबाट अलि निन्द्रा लाग्यो। त्यसपछि कल्पना म्यामले पनि हिँड्दै दिनुभयो। त्यसपछि म भोलिपल्ट नानीको बाबाले नानीले ल्याउनु भयो गाडीमा हालेर। म ईश्वरको राज्यमा आएपछि मलाई बेसकन रुनु मन लाग्यो। म रोएँ। म ईश्वरको राज्यमा आएपछि रोएँ, बेसकन साथीहरूसँग पनि रोएँ। त्यसपछि साथीहरूले दिदीहरूले भन्नुभयो, सरले त्यहाँ चङ्गाइ गरिदिनु भयो। सरले चङ्गाइ गरेपछि म दिउँसो चाहिँ सुतेर महिमा गरेर गएँ। महिमा गरेर गएपछि अलि हलुका भयो, अलिक खाना पनि रुच्यो। खाना रुचेपछि फेरि अस्ति पनि आएँ। म्यामले उज्जवल म्यामले भेटेँ। उज्जवल म्यामले धेरै हौसला दिनुभयो, यो बेलामा मलाई धेरै हौसला दिनुभयो। यो बेलामा म ईश्वरको धन्यवाद। त्यसपछि म अहिले अलिक उठ्न सक्ने भएर ईश्वरले मलाई गवाही भनेको योग्य बनाउनु भयो परमेश्वर पिताले। त्यसपछि मेरो लास्ट इयरको गवाही हो। मैले एउटा बाटा किनेको थिएँ। बाटा किनेपछि त्यो मान्छे पैसै नलिई गयो। पैसा नलिई गएपछि एक महिनासम्म पैसा राखिरहेँ। नानीले भन्यो, मम्मी यो त अब ईश्वरको राज्यमा लगेर चढाउनुपर्छ, केही नि गर्नु हुँदैन भनेर जति बाटाको दाम भयो त्यति ईश्वरको राज्यमा ल्याएर चढाएँ। चढाएपछि अब मेरो फलोअप जाने बेला भइसक्यो। नानीको बाबाको काम पनि थिएन, म के गरौँ पिर गरेर बसिरहेको थिएँ। एक्लै अन्य भाषा गरेर बसेँ, अन्य भाषा गरेर बसेँ। अनि एकछिनपछि अनि ढोका थुनेर बसेको थिएँ। नानी पनि आइपुगेँ पढेर। अनि आइपुगेपछि त्यसपछि यसरी ढोका ढ्याङढ्याङ गरेँ। अनि ढोका खोलेपछि अनि दुईवटा भाइ आउनुभएछ, नानी मम्मी खै त? अनि मम्मी सुतिरहनु भएको छ भने। त्यसपछि आएपछि अनि पहिला मैले हस्तकलामा काम गर्थेँ। हस्तकलामा काम गर्ने अनि त्यहाँबाट कसले सुनाइदिनु भएछ दिदीलाई, क्यान्सर भएको छ अरे त्यो बहिनीलाई, जाऊ गएर दिदीलाई भेटेर आऊ भनेर भयो। त्यो भाइहरूले भेटेर, दिदी तपाईँ टेन्सन केही नगर्नुहोस्, लाउनुहोस् यो पैसा, लाउनुहोस् 10,000 पैसा, तपाईँ जे खानु मन लाग्छ खानु भनेर गर्नु। म फलोअपको लागि हस्पिटल गएँ। त्यसपछि फलोअप गरेर आएँ। त्यसपछि क्यान्सर केही पनि छैन। मलाई हस्पिटल गयो भने।
झन् बिरामी जस्तो। आजको दिनदेखिबाट पिता मलाई हस्पिटल अब जानै नपर्ने योग्य गराउनुहोस् पिता। मेरो पेटमा त्यो किमोले गर्दा इन्फेक्सन भएर मलाई खानु मन नलाग्ने, पेटले हिँडेको जस्तो भएछ, अझसम्म पनि त्यस्तै भइरहन्छ, राम्रोसँग खानु मन लाग्दैन। आजबाट घोषणा गर्छु, यहाँबाट यो किमोको इन्फेक्सन पनि यहीँबाट हटिसक्यो। ईश्वरलाई भरपूर्ण आशीर्वाद। मेरो गवाई अझै अझै गर्दै जाँदैछ। मेरो अझै गवाईले मलाई जाँदै जाँदैछ।
धन्यवाद गर्दछु। जगतको तिनै लोक सर्वश्रेष्ठ परमेश्वर पितामा र पोखरामा हुनुभएको सुशीला म्याम र प्रकाश सर हजुरमा उच्च सम्मानका साथ सबैमा आशिष के अरे परमात्मा परमेश्वरको परिवारमा भरिपूर्ण आशिष दिइसक्नु भएछ भनेर उच्च सम्मान गर्दछु। र यहाँ बस्नुहुने समस्त लिडर अगुवाजनहरू, चारैजना अगुवाजनहरू र लिडर, समस्त लिडरहरू र मलाई चङ्गाई र ग्रहण गरिदिनु भएको म्यामहरूमा र समस्त परमेश्वरको कार्यमा खटिनु भएको समस्त परिवारजनहरूमा एकमुष्ट उच्च सम्मान गर्न चाहन्छु। र म आज मलाई ईश्वरले चुन्नुभएको चाहिँ के अरे मेरो आफ्नै कारणले हो, किनकि म धेरै हस्पिटलहरू सारेँ, मलाई मुटु हल्लिने, घाँटीमासम्म के अरे क्याप बनाउने, राति निन्द्रा नलाग्ने, ग्यास्ट्रिकले एसिडले पुरै शरीर पोल्ने त्यस्तो भएको थियो। मलाई निको भइसकेको थियो र फेरि के अरे निको भइसकेको। धन्यवाद परमात्मा परमेश्वर पिता, हजुरले मेरो मुख बिन्ती भएर पनि बोलिराख्नु भएको छ र निको भइसकेको थियो। फेरि मैले गवाई दिन्छु भन्दा भन्दा दिएन कि मैले। अनि मलाई चिनाउनु भएको यहाँ ईश्वरको राज्यमा ल्याउनु भएको सुनिता दिदीलाई पनि उच्च सम्मान गर्दछु। उहाँको परिवारलाई भरिपूर्ण आशिष मिलिसक्यो भन्न चाहन्छु। र मैले यहाँ आउनुभन्दा पहिला सुशीला म्यामको, पोखरामा हुने सुशीला म्यामको गवाईहरू, वचनहरू सुन्दै गएँ। अनि पछि मैले ईश्वरको महिमामा विश्वास बढाउँदै गएँ। उहाँलाई पनि अनगिन्ती धन्यवाद गर्दछु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र आज म यहाँ गवाई भन्न योग्य भइसकेको छु, किनकि मेरो बच्चाको कारणले पनि म आज यो गवाई भन्न लागिरहेको छु। अस्ति शनिबारको दिन मेरो के अरे परमेश्वरको सन्तानमा के अरे दिदीको आमाज्यूको घरमा जानुभएको थियो, के अरे ठुलोबाबासँग मेरो भिनाजुसँग घुम्न जानुभएको थियो। र बेलुका आउँदाखेरि उहाँलाई के अरे ठिक्क थियो, मम्मी मलाई के अरे आइया भएको छ, ज्वरो आइरहेछ भन्नुभयो उहाँले। अनि एकछिनमै ज्वरो बढ्यो। अनि फिभर भएर एकैछिन उहाँले हात खुट्टा छोडेर होइन, हात खुट्टा छोडेर मेरो बच्चा त्यो सालाले सम्झिनुमा सम्झिन सकिनँ। उसले हात खुट्टा छोडेर पुरा मुखबाट फिजिकली पुरै अरारो भएको थियो। मैले पितालाई सम्झेँ, धेरै सम्झेँ। म उहाँको बाबा बोलिरहेको थिएँ, काखमा लिँदा लिँदा ज्वरो आइरहेको थियो, चङ्गाउँदा चङ्गाउँदा मेरो बच्चालाई त्यस्तो भयो। पिता परमेश्वरको नाम पुकारेँ होइन, मेरो दिदी भिनाजुहरू सबै रुनुभयो सबैजना। अनि मैले सुनिता दिदीलाई बोलाउन भनेर भने, भन्दा भन्दा बोलाउँदा बोलाउँदा होइन, अनि हस्पिटल लिएर गयो हामीले। उहाँ सुनिता दिदीको हस्बेन्ड अनि मेरो भिनाजु, मेरो दिदीहरू सबैजना पहिला विनायक हस्पिटलमा गयौँ। अनि उहाँले भन्नुभयो कि धेरै फिभर बढेको छ होइन, के अरे पछाडिबाट सुई के अरे औषधि लगाउनु भयो र अनि तपाईँहरूले छिटो तुरुन्तै के अरे बच्चाको डक्टरमा देखाउनु भन्नुभयो। अनि म एक हप्ता भएको छ यहाँ ईश्वरको उमा जुटेको पनि एक हप्ता भयो जम्मा। अनि कान्ति हस्पिटल लिएर गयौँ। अनि कान्ति हस्पिटल लिएर गएपछि त्यहाँ पनि एकछिनमै बच्चाले माथि माथि आँखा हेरेर एकछिनै हातगोडा छोडेर पुरा अरअरो हुने जस्तो भयो। अनि 106 ज्वरो पुगिसकेको थियो मेरो बच्चालाई। हजुरको पिताले हजुरले हेर्नुहोस्, म अरू केही जान्दिनँ, मलाई लाजमा नपार्नुहोस् परमेश्वर पिता, मैले सुशीला म्यामको वचन सुनेको थिएँ कि तिमीहरूले, हे मेरा सन्तान, तिमीहरूले मृत्युको अन्तिम घडीमासम्म पनि मलाई विश्वास र मेरो महिमा र मेरो वचनलाई विश्वास गर, विश्वास बढाऊ, तिमीहरूलाई म मृत्युको जितमा पनि जिताएर के अरे जीवनको मुकुट लगाइदिनेछु भनेर यो वचन सुनेको थिएँ। मैले उहाँ आएपछि त्यो वचन मागिरहेँ मागिरहेँ, मैले मनमा खेलाइराखेँ होइन। तर मेरो धेरै निन्दा आयो, मलाई धेरै निन्दा आयो मेरो परिवारबाट, मेरो बाहिरबाट पनि। उहाँले भन्नुभयो कि तिमी त्यस्तोमा गएर यस्तो भयो बच्चालाई, अहिलेसम्म केही भएको थिएन, यस्तो ज्वरो आउँदा पनि यस्तो भएको थिएन भन्नुभयो होइन। क्षमा चाहन्छु म, मेरो गवाई पुरा गर्नु दिनुहोस् परमात्मा परमेश्वर येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्दछु। र धेरै भयो होइन हस्पिटलमा। अनि त्यसपछि अनि धेरै फिभर बढ्यो, उहाँहरूले औषधि चलाउनु भयो। औषधि चलाउँदा चलाउँदै मेरो बच्चालाई के भन्नुभयो भने रगतहरू चेक गर्नुभयो होइन। ईश्वरले उहाँको योजना के थियो होइन, ब्लडमा इन्फेक्सन देखायो। अनि यो रगतमा इन्फेक्सन भएपछि तपाईँको बच्चाको टाउकोमा पनि इन्फेक्सन पुगेको शङ्का गर्नुभयो उहाँहरूले। र ढाडबाट पानी निकालेर तपाईँको बच्चालाई आइसियुमा राख्नुपर्ने सम्म हुनसक्छ भन्नुभयो। तर मैले अन्य भाषामा जुटिराखेँ, ईश्वरको वचनहरूको पनि मैले मनमा खेलाइराखेँ कि हे मेरा सन्तान, तिमीहरूले तोरीको दानासम्म विश्वास गर, तिमीहरूले, म तिमीहरूको पहाड जस्तो समस्यालाई पनि समाधान गरेर देखाउनेछु। उहाँले 1000% काम पुरा गर्नुभयो परमात्मा परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हे परमात्मा, मैले अनि दिदीलाई फोन गरेँ, अनि औषधिहरू चलाइराख्नु भएको थियो उहाँ सुनिता दिदीलाई म्यामहरूको नम्बर दिनुहोस् न भनिराखेँ मैले। अनि उहाँको हस्बेन्डले पनि त्यो अरू बाहिर कुरामा लागेको भनेर, नराम्रो कुरामा लागेको भनेर भन्नुभयो। अनि तर पनि मैले ईश्वर सद्बुद्धि दिनुहोस् भनेर एकछिनमा मैले मोबाइल पनि लगेको थिइनँ, एकछिनमा नम्बर दिनुभयो। अनि नम्बर दिएर उहाँले अनि हेमा म्यामको नम्बर दिनुभयो, उहाँले चङ्गाइ गरिदिनु भयो। एकछिनपछि मेरो बच्चा आनन्द निन्द्रा सुत्यो। उहाँलाई पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज मेरो बच्चा यहाँ आउनुभएको छ, सुतिराख्नु भएको छ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
र के अरे 2 दिनमा 24 घन्टापछि फेरि फिभर फर्किन सक्छ भनेर 24 घन्टासम्म राख्नुभयो र त्यो फिभर फर्केन। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हजुरले 1000% काम पुरा गर्नुभयो परमात्मा परमेश्वर। म बिहानदेखि दिउँसोसम्म, के अरे रातिदेखि बिहानसम्म हजुरकै अन्य भाषामा जुटिराखेँ, धेरै निन्दा आयो, तर मैले मतलब गरिनँ। हे परमात्मा परमेश्वर, हजुर हुनुहुन्छ है, हजुरले लाजमा नपार्नुहोस्, हजुरको सन्तानलाई यो सब केही हुने, यो समस्या केही हुन, परमात्मा परमेश्वर हजुर जान्नुहुन्छ भनेर महिमामा अन्य भाषामा जुटिरहेँ, के प्रार्थनामा जुटिराखेँ। आज मेरो बच्चालाई सकुशल परमात्मा परमेश्वरले हस्पिटल जान नपर्ने, हस्पिटलको दबाईले खान नपर्ने योग्य बनाउनु भयो परमात्मा परमेश्वर पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु र मेरो गवाई नै यति हो। धन्यवाद।
कर्ता परम परम पिता हजुरलाई म मसीमा करोड करोड धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद। मसीको नाममा पिता पोखरा बहिनी सुशीला म्याम प्रचार सर होल फ्यामिलीलाई टाढै गएका भए पनि नमो नमो व्यक्त गर्न चाहन्छु पिता। यहाँ जति चारैजना सर म्यामलाई पनि एकै मुठामा नमो नमो व्यक्त गर्न चाहन्छु पिता। परमात्मा पिता ईश्वरको सन्तानको भरिपूर्ण आशिष पिता परमेश्वर। मैले ईश्वर चिने मैले छोराको कारणले पिता हजुरको छोरो त कतर लामा झाँग्री मैले कति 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 सिताइ मैले पिता मैले केही मैले उपचार लाइनँ, मैले केही हजुरको राज्यमा नआई त मैले केही टुङ्गो पाइनँ पिता। मैले हजुरको राज्यमा जुटेसी हजुरको छोरो त हेल्दी अहिले त नसा नसा फुलेर मासु यति हेल्दी लगाइसकेको पिता हजुरको हातमा सुम्किदिन्छु पिता परमात्मा पिता हजुरलाई म मसीमा करोड करोड धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद मसीको नाममा पिता। परमात्मा पिता मैले सुन पसल राखेको थिएँ अनि एउटा सरले सुन के अरे तिराली ल्याउनु भएछ है, अनि त्यहाँबाट यो त मेरै मम्मीको तिराली हो सर, यो म बिल अहिले ल्याइदिन्छु, तपाईँ यो अहिले म मेरो भाइ हस्पिटल राख म पछि ल्याइदिन्छु भनेर त उसले त चोरेर ल्याएको रहेछ बिल। ल तैँले चोरेर ल्याएको सुन किन लिगिस् त तैँले भनेर मेरो सरलाई त आएर पुलिसहरूले लिएर जानुभयो। 24 दिनसम्म चौकीमा बस्दाखेरि पिता तपाईँ हुनुहुन्छ है, तपाईँले लातमा नपार्नुहोस्, त्यो छोरालाई त परिवार पाल्नुपर्छ, कसरी पाल्नुपर्छ, तपाईँ हुनुहुन्छ भनेर मैले माग्दा माग्दा पिता हजुरले 50,000 धरौटीमा छुटाउनु भयो। छुटाएपछि पिता हजुरको छोराले त 3चोटि म तारिकमा जानुभयो, 3चोटि पालीमा त ल तपाईँ सफाइ हो आउनु पर्दैन भनेर भन्नुभयो पिता। तपाईँको कत्रो योजना पिता परमात्मा पिता हजुरलाई नमस्कार करोड करोड धन्यवाद पिता। हजुरको छोरालाई पिता यो पनि मैले त भनेको थिएँ, मलाई त गवाई अनगिन्ती दिनुभएको छ यो छोरालाई पिता, मैले यो छोरा म गएर सही सही गवाई भन्नुपर्छ भनेर मैले भनेको अब ईश्वरको योजना उहाँले पनि अब हिँडेर गवाही भनी एक यो बनाइसक्नुभयो छोरालाई। पिता, यो छोराले तपाईँ नाचेर मलाई निन्दा त कति गरेछन्, तैँले ए सच्चाइमा गएर तेरो छोरो हिँड्छ, तेरो छोरो हिँड्छ भनेर मेरो सरले नै भन्नुभयो। पिता, त्यो छोराको मुछे त त्यो छोरो हिँडाउनु सही भनेर म कति तडपेको छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद मसीको नाममा पिता। मैले परमात्मा पिता ईश्वर तिमीमा छोराको कारणले पिता निन्दा त कति गर्छन्, तैँले लाएको छोरो पाइस्, मरेको छोरो पाइस् भनेर कति भन्छ पिता। परमात्मा पिता, यो छोरो तपाईँ खडा भएर अर्को मुसे तपाईँले संसारको मुसे त राज्य चलाउने छोरो बनाउँछ है भनेर म त्यही माग्दछु पिता। हजुरलाई म मसीमा करोड करोड धन्यवाद पिता। परमात्मा पिता हजुर हुनुहुन्छ है पिता भनेर परमात्मा पिता मेरो गवाही भन्दा तपाईँ यति नै होला। मैले गवाही भन्नु नभनेर नि होला, म त परमेश्वरको सन्तान त म 2 वर्षको भइसकेँ। म यो छोरालाई अब राखेको सँगसँगै बस्दाखेरि उता लात्ताले हाल्छ, उता लात्ताले हाल्छ, कोही रिसाउँछन् कोही गर्छन् पिता। मैले गवाही नभनेर होला, अनि फेरि मेरो ढाडामा सौ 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 धमिरा कुदे जस्तो हुन लाग्यो। अनि पिता मैले गवाही नदिएर पनि होला यस्तो भने अनि सरले पनि त्यो कम्मरदेखिबाट कुद्दा सबै मेरो त धमिरा कुदे जस्तो भने मैले चङ्गाइदिन्छु। अनि त यस्तै चङ्गाएको त ठिक हुन्छ भने पिता उहाँलाई पनि तपाईँको राज्यमा घोडा टेकाउनुहोस् है भनेर भन्छु भन्न त पिता उहाँलाई पनि घोडा टेकाइसक्नुभयो परमात्मा पिता। मेरो गवाही भन्दा त अब यति नै हो। हजुरलाई अलिकति धन्यवाद। मेरो गवाहीले तपाईँहरूलाई दबाई भइसक्यो, तपाईँहरूको गवाहीले मलाई दबाई भइसक्यो। धन्यवाद पिता हजुरलाई।
ईश्वर धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु पोखरामा रहने हामी सबैको अग्रज अगुवा सर म्याम र यसै ठाउँका चारैजना सर म्याम र दायाँ बायाँ रहनुभएका लिडर सर म्यामहरू र काउन्टरमा बस्ने, क्यामेरामा बस्ने र तल्लो फ्लोरमा परमेश्वरका आत्मीय सन्तानहरूमा एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरले चिन्नुभयो, परमेश्वरलाई चिन्ने मैले मेरै कारणले। यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मलाई शुभको समाचार सुनाउनु भयो मेरो बहिनी मना र मलाई गरम चङ्गाइ गरिदिने म्यामलाई पनि एकै मुष्टमा उच्च सम्मान गर्न चाहन्छु। र परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वरको सन्तान भएको त 6-7 वर्ष भइसक्यो। मैले गवाही दिएको त दुईचोटि, अहिले तिनचोटि भयो। अहिले मैले नयाँ गवाही लिएर आएको छु मेरो बाबुको लागि होइन। मैले हिजोको दिनमा सांसारिक हुँदाखेरिमा मेरो जीवनमा धेरै अनगिन्ती समस्याहरू थियो। शरीर त एक थियो, हरेक रोग थियो, पाठेघरका समस्या, पाइल्सहरू, घरमा अशान्ति, पीडा, छोप्ने काम्ने हरेक समस्या थियो। जुन दिनबाट मेरो पिताले मलाई चुन्नुभयो, पिता आत्मामा हुनुहुन्छ, गुरु हाम्रो प्रभु येशू गुरु शिरमा हुनुहुन्छ भनेर मैले रोमी 10:9 अङ्गीकार गरेँ। त्यसै दिनबाट घर परिवारमा भएका, ममा भएका समस्त समस्या परमेश्वरले एकै मुष्टमा येशूको नाममा नष्ट गराइदिनु। आज एकदमै भल र चङ्गा आनन्द खुसी दिनुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र अस्तिको गवाही हो होइन, परमेश्वर पिता तपाईँलाई धन्यवाद गर्छु। त्यो शैतान, त्यो दुष्ट, त्यो चोर आत्माले त खुसी भएको देख्न सक्दैन, तर हामी परमेश्वरको सन्तान होइन, पिताले गरेको काम हेर्नुपर्छ। मेरो बाबुमा यति हालात, यति समस्या ल्यायो कि शैतानले होइन, नौमा पनि एक्जाम, फाइनल एक्जाम दिने बेलामा एकदमै भोलिबाट एक्जाम छ, आज एक्जाम दिन भने त्यस्तो उ गर्यो। अनि मैले आदर सम्मान छुट्याएर हेमा म्याम माथि गएँ, म्यामले अनि चङ्गाइदिनु, यसमा पनि म्यामलाई उच्च सम्मान गर्न चाहन्छु। अनि म्यामले भन्नुभयो भइसक्यो भन्नुभयो। अनि त्यहाँबाट गएर एक्जाम दिने योग्य भयो। अनि एक्जाम दिएर अनि राम्रै नम्बर लिएर पास गरेर अहिले 10मा गएको छ। यति हालत कि हजुर, यति समस्या कि शैतानले। अनि 10 कक्षामा पुगिसकेको छोरो, अनि स्कुल जाने 2 दिन जाने 3 दिन स्कुलले जान्न भन्ने, अनि न्यु मात्रै खोज्ने, यति नाना भाँती, यति रफ रफ शब्दहरू बोल्ने, त्यो शैतानले बोलाएको रहेछ। छोरो त ठिक थियो होइन, ऊ भित्र बसेर शैतानले त्यस्तो कार्य गर्यो कि। अनि एकदमै अस्ति भर्खर 21 गतिको गवाही हो। अनि स्कुल बिहानमा गयो, ऊ कोचिङ क्लास पढेर आयो, खाना खान। अनि खाना खाएर अनि मैले भने, बाबु तिमी सधैँ स्कुल जान्छौ अनि स्कुलबाट आयो सधैँ किन यस्तो के भएको तिमीलाई, हिँड म पनि जान्छु तिमी पनि जाने, प्रिन्सिपलसँग म कुरा राख्छु भन्दाखेरिमा स्कुलनिर पुगेको छोरो फर्केर आयो। अब म के भन्न जाने पिता तपाईँलाई धन्यवाद, म के भन्न जाउँ भने म जान त गएँ, मेरो सर्टिफिकेट झिकेर ल्याइदिनुहोस्, म त स्कुल पढ्दै पढ्दिनँ भन्छ। हे पिता तपाईँलाई धन्यवाद, यो त हुनै सक्दैन भने फर्म पनि भरिसकेको छ, भर्ना गरिसक्यो, अब अरू स्कुलमा पढ्न पाइँदैन भनेको छ। त्यहाँबाट म गएर म्यामलाई कुरा राखेँ, म्याम यसो यसो भन्छ बाबुले त भनेको त यस्तो हुनै सक्दैन, फर्म भरिसक्यो, अब उसले अन्त स्कुल गएर पढ्न नि मिल्दैन, एक वर्ष त्यतिकै लस भएर बस्नुपर्छ भन्नुभयो। अनि म घर आएँ, पिता तपाईँको इच्छा के छ पुरा गर्नुहोस् है, तपाईँको योजना के छ पुरा गर्नुहोस्, म त अब सक्दिनँ पिता, मैले केही गर्न सक्दिनँ, तपाईँलाई सुम्पिसकेँ भनेर मैले पितामा ढुक्क भएँ। अनि हामी आमा छोरी अन्य भाषा प्रार्थना गरेर बस्यौँ होइन। यस्तो कि अब भोलि बिहान स्कुल जाने बेला भइसक्यो, छोरो उठ्दैन। पिता तपाईँको इच्छा के छ त पुरा गर्नुहोस् भने म परमेश्वरसँगै रहेँ, मनुष्यसँग रहेन, आदर सम्मान छुट्टै। पिता तपाईँको इच्छा पुरा गर्नुहोस्, यो त समस्या मेरो होइन, लाज शरम तपाईँको पर्ने, अब मेरो होइन पिता, तपाईँको महिमा गरेर हिँडेको छु पिता, यो के भइरहेको छ घटीघटी म त केही जान्दिनँ पिता भनेर परमेश्वरसँग रहेँ। ईश्वर तपाईँलाई धन्यवाद, कुन शब्दले कसरी धन्यवाद दिउँ पिता, हजुरलाई धन्यवाद, धन्यवाद मसीह येशूको नाममा। त्यहाँबाट पढ्नु 6 भइसक्यो, 6 बजेर स्कुल क्लास सुरु छ। अनि त्यहाँबाट मैले अनि त्यो भनेपछि त्यहाँबाट बाबु जुरुक्क उठेर त्यहाँबाट स्कुल त्यतिकै मुखसुख नधोइकन ड्रेस सेस लाएर स्कुल गयो। अनि मैले भने, बाबु तिमीलाई प्रिन्सिपल सर यसो यसो भन्नुभएको, तिमी होस्टेल बस्छौ त भनेर। अँ हुन्छ ठिक छ, अब म एक वर्ष घर आउन होस्टेलै बस्छु भनी पिता हजुरले बनाउनु भयो, यसमा पनि तपाईँलाई धन्यवाद, धन्यवाद गुरु येशू मसीहको नाममा। त्यहाँबाट अहिले परमेश्वर पिताले यति महान पिता हुनुहुन्छ होइन, सांसारिक के अरे मनुष्यमा मैले हार घर खोज्दै गएको थिएँ भने के हुन्थ्यो के हुन्थ्यो, तर जति हालत समस्या पिताले भन्नुभएको छ मेरो बच्चा तिमी नडराउ, म फेरि भन्छु नडराउ भनी त्यो वचन मनमा खेला कि तिमीमा आँधी बेदी आउँछ, समस्या आउँछ, हालत आउँछ, तर त्यसलाई नहेर सन्तान, तिमीले भित्री आत्माले हेर त त्यो समस्या समाधान भइसक्यो भने मैले त्यो मात्रै मन गरेँ। पिता तपाईँ हुनुहुन्छ एक मात्र मेरो लागि तपाईँ हुनुहुन्छ। हिजो त्यस्तो जीवनबाट त मलाई उठाउनु भयो भने त्यस्तो नर्कको घरबाट जीवनबाट त मलाई स्वर्गमा ल्याउनु, यो त केही होइन पिता, यो त राम्रोको लागि भनी मन गरेँ। पिता तपाईँलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अहिले बाबु होइन होस्टेल बसेर मम्मी ठिक छ, म होस्टेल बस्छु, म राम्रोसँग पढ्छु भनी पिता हजुरले बनाउनु भयो। अहिले त्यही मुखबाट छोरो त ठिक सही थियो नि, त्यो शैतान त्यो चोर आत्माले भित्र बसेर कार्य गरेको थियो कि एकदम मुख छानी नराम्रो शब्दहरू बोली। अहिले त्यही छोराले पिता तपाईँलाई धन्यवाद, मम्मी तपाईँलाई हजुरलाई मैले धेरै दुःख दिएँ, अब म दुःख दिनँ, मलाई के भयो के भयो, अब म राम्रोसँग पढ्छु भन्ने पिता हजुरले बनाउनु भयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद गर्छु मसीह येशूको नाम। त्यही भएर हजुर हामीले समस्या हालतलाई हेर्ने होइन, समस्या हालत त कति आउँछ कति आउँछ हजुर, कति आयो कति आयो, तर पहाड जस्तो समस्याले पिताले मैदान पार्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। होइन परमेश्वरले दिनुभएको यति ठुलो ठुलो गवाही आशिषले हजुरहरूलाई फल आशिष मिलिसकेर हजुरहरूलाई पनि परमेश्वरले दिनुभएको गवाहीले मेरो परिवार लगायत सम्पूर्णलाई फल आशिष मिलो भन्दै परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र म यहाँबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। यस मसीहको नाममा पोखरामा हुने हाम्रो आदरणीय गुरु सुशीला म्याम र प्रकाश सरलाई पनि टाढैबाट नम्र नमस्कार, पिताको भरिपूर्ण आशिष। यहाँ मैती शाखामा हुने अग्रज एक मुष्टमा सबैजनालाई नम्र नमस्कार, पिताको भरिपूर्ण आशिष। मलाई सुसमाचार सुनाउनु भयो, विष्णुजीले गरम चङ्गाइ गर्नुभयो, उहाँलाई पनि पिताको भरिपूर्ण आशिष, नम्र नमस्कार भन्न चाहन्छु। मेरो चाहिँ परमेश्वरले मलाई चुन्नुभएको चाहिँ मेरो छोराको कारणले पहिला धेरै ऊ थियो, बिमारी भएको भई गरेर कति धामी झाँक्री कति हस्पिटलमा लाँदा पनि केही सिप नलागेर धेरै नै गाह्रो भएर अनि मैले पछि हस्पिटलमा लिएर आउँदाखेरि सुसमाचार सुनाउनु भयो विष्णुजीले। उसमा सोचाइमा लैजाऊ नानी, तिम्रो छोरालाई कति हस्पिटलमा बिमारी भइरहेको छ भनेर भन्नुभयो। अनि एकचोटि खोइ कति ठाउँमा लाँदा त केही सिप लागेन, रोगै पत्ता लाग्न सकेन भन्छन्, अल्सर भएको थियो। अनि त्यही भएर त्यहाँ चाहिँ लाँदा हुन्छ त भनेर भन्दाखेरि कति मान्छेहरू क्यान्सरहरू भएको बिमारीहरूलाई त भएको छ भने तिम्रो छोराको त केही पनि होइन, हुन्छ लिएर जाऊ भनेर भन्नुभयो। अनि यहाँ ल्याएर गरम चङ्गाइ गरेँ मैले, मेरो छोराको कारणले गर्दाखेरि मैले पनि गरम चङ्गाइ त्यही दिन आमा छोराले नै गरेर गयौँ। अहिले मेरो छोरालाई 2 वर्ष भएर यति आयो, मलाई परमेश्वर पिताले चुन्नुभएको, त्यहाँदेखि गएर मेरो छोरालाई भला चङ्गा राख्नुभएको छ। यसमा पनि पितालाई धन्यवाद। यस मसीहको नाममा अहिले मेरो पनि ग्यास्ट्रिकहरू टाउको दुख्ने धेरै रोग थियो भने परमेश्वर पिताले मलाई पनि शिरदेखि पाउसम्म मसीमा हटाएर अहिले भला चङ्गा मलाई पनि राख्नुभएको थियो। अस्ति चाहिँ शनिबार के भयो भने म महिमामा जुटेँ, तर यहाँको ऊ सुशीला म्याम प्रकाश सरको होइन रहेछ त्यो महिमा। अनि त्यहाँ गएर जुटेँ। अनि बेलुका चाहिँ मलाई पनि हालत आएको हो कि के भएको हो। परमेश्वर पितालाई धन्यवाद। खराबी आत्माले यो महिमामा गई भनेर हालत दिएको होला। टाउको एकदमै दुखेर म कति गर्दा पनि तातो पानी खाँदा नि भएन र अनि एउटा सिटामोल 2 वर्ष भएको थियो मैले दबाई नखाएको, त्यो दिन चाहिँ एउटा सिटामोल खाएँ। त्यसमा पनि पितालाई धन्यवाद यस मसीहको नाममा। अहिले त धेरै भला चङ्गा मेरो बाबु नानी पनि परमेश्वरले दिनुभएको दुईवटा बाबु नानी छ। परमेश्वरको सन्तान छोरा चाहिँ परमेश्वरको सन्तान छ भने छोरी चाहिँ विश्वासै गर्दिनँ, त्यसलाई पनि हजुरको राज्यमा चुनेर एक दिन ल्याइसक्नुभयो भन्दै यसमा पनि पितालाई धन्यवाद यस मसीहको नाममा। मेरो बुबा पनि अहिले भाइ कुलातमा लागेर नराम्राको सङ्गतमा लागेर गाँजा ऊहरू चुरोटहरू हो खाने भएर अहिले सुधार केन्द्रमा हालेको छ, त्यसलाई पनि सुधारेर अब 3 महिना भयो, 3 महिना पछाडि सुधारेर ल्याइसक्नु भयो भन्दै प्रार्थनामा नि पितालाई भनिराखेको छ। यसमा पनि पितालाई धन्यवाद यस मसीको नाममा भन्दै मेरो पनि मेरो घर परिवारमा पनि अहिले बुबा पनि परमेश्वरको सन्तान हुनुभएको अहिले 3 महिना भयो। त्यही भाइको कारणले गर्दाखेरि अहिले 3 महिना भयो जुटेको। पिताले बुबाको उसबाट पनि परमेश्वरले भन्नुभएको छ नि, ए मेरो सन्तान तिमीले विश्वास गर, तिम्रो जति पनि घरमा एकजना विश्वासी छ भने पनि म तिम्रो परिवारलाई नै म सुख शान्ति आनन्द दिन्छु भन्नुभएको छ। परमेश्वरले त्यो कुलातमा पनि राख्नुहुन्न। अब 3 महिना पछाडि मेरो बुबालाई पनि परमेश्वर पिताले आनन्दको जिन्दगी दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद यस मसीको नाममा भन्दै मेरो बहिनीहरूलाई पनि अहिले मैले चाहिँ प्रार्थना यता काठमाडौँमा आएदेखिको मैले त्यति प्रार्थना गरेको छैन। यसमा घटी कमी कमजोरी भएर पनि मलाई टाउको दुख्ने ऊ भएको होला। पितालाई यसमा पनि क्षमा माग्छु। पिता जान्नुहुन्छ है, संसारिकको मान्छेहरूले प्रार्थना गरेर बस्दाखेरि पनि हाँस्ने, यस्तो गरेर गर्छे भन्ने भिडियो बनाउने गर्छन्। अनि त्यो भएर पनि मैले प्रार्थनाहरू केही गरेको छैन। मन मनमै मैले धन्यवाद ईश्वर हजुरलाई धन्यवाद, मलाई क्षमा दिनुहोला भनेर बसेको छु बस्न चाहिँ। यसमा नि पितालाई धन्यवाद मसीह येशूको नाममा भन्दै म चाहिँ चरीकोटबाट आएको हो। चरीकोटमा पोखरामा हुने ज्ञानु म्याम र सन्तोष सरको रहेछ चरीकोटमा, हाम्रो सुशीला म्यामको रोइना रहेछ, त्यसैमा जुट्ने गर्दछु। अहिले चाहिँ मेरो पनि अफिसबाट पहिला भने मङ्गलबार सोमबारको छुट्टी थियो भने अहिले शनिबारको छुट्टी पनि पिताले बनाउनु भयो। अस्तिबाट मैले 3-4 महिना भयो शनिबारमै मैले जुट्ने गरेको छु। यो पनि पिताले दिनुभएको ठुलो गवाही हो। यसमा नि पितालाई धन्यवाद। यस मसीको नाममा पहिला मैले शनिबार जसरी पनि मलाई बनाउनु भन्दाखेरि सर मिसहरू मान्नुभएको थिएन भने अहिले चाहिँ शनिबार चाहिँ छुट्टी दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाममा भन्दै हस्ता मेरो गवाईले हजुरहरूलाई गवाई, हजुरहरूको गवाईले मलाई दबाई, यति भन्दै म बिदा हुन चाहन्छु। हस्ता धन्यवाद।
हेलो, नमस्ते। सबैहरूलाई नमस्ते। म नयाँ हो, मलाई त्यति बोल्न आउँदैन है। पिता परमेश्वरले मलाई यहाँसम्म मैले पिता परमेश्वरलाई पहिल्यै चिनेको थिएँ, तर मेरो घरको कारणले गर्दाखेरि म आउन सकेको थिइनँ। धन्यवाद पिता परमेश्वर हजुरलाई। म जे पनि बोल्छु, मलाई बोल्न आउँदैन होला नि। म्याम हजुर, म नयाँ हो, म अस्ति 20 गते मात्रै आएको हो र मेरो दुईवटा छोरा छ। मेरो घरमा धेरै कलह र धेरै झैझगडा हुन्थ्यो मेरो बाबुले गर्दाखेरि। म आफै सक्षम र आफै दुःख गरेर मैले यहाँसम्म म मेरो छोराछोरीलाई मैले यहाँसम्म पुऱ्याएको थिएँ, तर के के भयो थाहा पाइनँ। त्यसमा मलाई अहिले मेरो काम छैन, बुढा चाहिँ काम गर्नुहुन्छ। म अहिले हप्तामा दुईचोटि भए पनि आइरहेको छु होइन। मलाई बोल्नु चाहिँ त्यति आउँदैन, मलाई अलिक डर लाग्छ बोल्नुलाई होइन। तर म धेरै दुःखमा झेलेर यहाँसम्म आएको। म अस्ति राधे राधेमा पनि हाम्रो यो हुँदाखेरि पनि म त्यो दिन जान सकिनँ। त्यो बेलामा मेरो केही काम थियो, मलाई कसैले काम गर्दै भन्नुभएको थियो र म गइनँ। त्यो बेलामा म दिनभरि लुगासुगा धोएर म गएँ। अनि घरमा मलाई त्यो बेलामा एकदम निन्द्रा लाग्यो। मलाई के भन्नुभयो भने म जानु पाइनँ, दिदीहरू जानुभएको थियो तर म गइनँ, जानु सकिनँ मैले मेरो बुढालाई के म जानु पाइनँ भनेर। अनि मलाई एकदम निन्द्रा लाग्यो। अनि निन्द्रा लागेपछि मलाई म जानु पाइनँ भनेर मलाई एकदम चिन्ता थियो। अनि मलाई पिता परमेश्वरले किन डराएको तिमी, तिमी मेरो छोरी हो, मैले तिमीलाई अब कहिले पनि रोक्दिनँ भनेर मलाई टाउकोमा निन्द्रामा हातले यसरी मुसार्नु भयो। मैले सपनामा होइन, मैले दिउँसो 4 बजे मैले पितालाई मैले के भने, तपाईँले मलाई किन कपालमा यसो गर्नुभएको थियो भने त किन बाउलाई के हो भनेर भन्नुभयो होइन। हे पिता, तिमीले मलाई त यति ठाउँमा राखेको थियौ कि आज मलाई सबैको नजरमा तिमीले मलाई सक्षम बनाएको थियो, मलाई घर फ्यामिली पनि राम्रो गर्दैन। म खड्काको छोरी हो, म तामाङसँग बिहा गरेको, 12 वर्षको उमेरमा बिहा गरेको। घर कारणले गर्दाखेरि लोग्नेले पनि के भन्छ, अब म तँसँग बस्न सक्दिनँ, तेरो छोराहरू यस्तो छ उस्तो छ भन्नुहुन्थ्यो। पिता मलाई केही थाहा छैन, तपाईँले जस्तो ठाउँमा लानुहुन्छ म त्यस्तै ठाउँमा जान्छु। म यहाँ आउँदाखेरि मलाई घरमा धेरै झगडा भएर मेरो बाबुले सामानहरू फुटाएर मैले आफैले नै पुलिस बोलाएर चौकीमा लगेर थुनेको थिएँ। मलाई साथीहरूले के भन्यो भने मेरो बिहा गरेको 25 वर्ष भयो होइन, मेरो फ्यामिली दिदीबहिनीहरू पनि धनी हुनुहुन्छ, म गरिब भए पनि मलाई दुःख लाग्दैन। किन लाग्दैन भने म आधै सधैँ सक्षम भएर म यहाँसम्म आएको थिएँ, तर मलाई शैतान आत्माले मलाई धेरै लडायो। अहिले आएर चाहिँ म कहिले पनि झुक्नेवाला छोरी थिइनँ, म कोहीसँग पनि म लडेर डटेर खाइरहेको थिएँ। भलै जुठो भाँडा माझे पनि मैले 500-600 जना बच्चालाई मैले आफ्नो हातले म तेल लगाएर मैले स्याहारेको बच्चाहरू यति सक्षम छन् कि कोही अस्ट्रेलिया कोही जापान यस्तो ठाउँमा पुग्छन्। मैले पढेको त कहाँ पनि अक्षर पढेको छैन। म यति सोच्छु कि म सबैलाई छिटो विश्वास गर्छु, धेरै नै धेरै विश्वास गर्छु। मलाई यो शुभ समाचार मलाई निर्मला दिदीले मलाई आमाको रूपमा मलाई यो समाचार सुनाउनु भयो। 4 वर्ष अगाडि पनि सुनाउनु भएको थियो मलाई। त्यसपछि मलाई पत्थरीको अपरेसन गर्नु पर्यो, त्यसमा म आइनँ। मलाई गाह्रो छ दिदी, अहिले म जान सकिनँ भने त्यो पनि परमेश्वरको धेरै नै अब उ थियो होला। मैले आमाको रूपमा उहाँलाई मैले मुटुमा राखेको छु। उहाँले मलाई मेरो फ्यामिलीले पनि अहिले पनि मलाई के भन्नुहुन्छ, तेरो सम्पत्ति छैन किन त त्यो लोग्नेसँग बस्नुपर्छ भनेर मलाई भन्थ्यो। मेरो नागरिकता बनाउँदाखेरि मेरो नागरिकता बनाउँदा सम्पत्ति छैन किन बनाउनु पर्छ, मेरो दुईवटा छोरा छ किन भोलि म सम्पत्तिको लागि बनाउने होइन, जसरी पनि बनाउँछु भनेर मलाई जति बुझ्नुहुन्थ्यो मेरो बुवा, मेरो आमाजू, मेरो ससुरा यो संसारमा हुनुहुन्न। आज यहाँ उहाँहरू भएको भए मेरो जिन्दगीमा यस्तो हुँदैन थियो पनि होला। उहाँहरू धेरै माथि छिटै लाग्नुभयो, जसले बुझ्थ्यो त्यसलाई छिटो परमेश्वरले लानुभयो, आफ्नै स्वर्गमा बास होस् उहाँको होइन। म हरेक पटक पनि म भन्छु, अहिले मलाई पिताले म जुन ठाउँमा बस्थेँ, म अहिले पनि म धोबीचौरमा 4 वर्षको उमेरदेखि बसेको, मेरो बुढा त्यहीँ जन्मेको त्यहीँ हुर्केको, हामी सानोदेखि नै मन पराएर बिहे भएको हो। म मम्मी बाबासँग बसेको होइन, अरूको ठाउँमा बसेको हो। मेरो धेरै पैसाहरू अरूले खाइदिनु भयो, त्यसमा पनि मलाई केही दुःख छैन। किन छैन भने म आफै सक्षम छु, म जे पनि काम गरेर खान सक्छु, म नपढे पनि म जे पनि गर्ने मलाई धेरै जाँगर लाग्छ। म त्यति डर लाग्ने खालको मान्छे पनि होइन म। अनि अहिले आएर बुढाले के भन्नुहुन्छ भने म जुन ठाउँमा 35 वर्ष बसेको थिएँ, जुन ठाउँमा
सकिसकेको छ। कृपया हजुरले ठेस गवाही भनिदिनु होला। ईश्वरलाई धन्यवाद।
जुन ठाउँमा म 35 वर्ष बसेको थिएँ, आज मेरो स्टोनको अपरेसन गर्दाखेरि मेरो बुढाले अलिकति पैसा तिर्न नसक्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तिमी कोठा सरेर जाऊ र अहिले मलाई अस्तिको शुक्रबार मलाई खाली गरिदियो कोठा, म कारखाना राख्छु भन्नुभयो। अनि मेरो बुढाको के रहेछ भने योजना उसले चाहिँ म जसरी पनि पैसा मागेर भए पनि म खोजेर भए पनि दिन्छु भन्नुभयो। उहाँले सिधा कुरा गर्नु भएन, मेरो बुढा पनि सोझो हुनुहुन्छ। अनि मैले के भन्नु भने जुन दिन म कमाउन सक्छु पिता परमेश्वर त्यही दिन तिर्छु, म कसैको पैसा पनि खान्न। पिता परमेश्वर शुक्रबारको दिन म सर्न सकिनँ, अस्तिको यो शुक्रबारको दिन 3 बजेसम्म मैले त्यो घरको चाबी पाएको थिइनँ। मैले पिता परमेश्वर हजुरले जे जान्नुहुन्छ हजुरले जान्छ, म महिनाको 15,000 तिर्थेँ त्यो ठाउँमा भने पानी सानी केही पनि आउँदैन थियो। अहिले महिनाको 18,000 तिर्ने ठाउँमा मलाई परमेश्वर पिताले पुऱ्याउनु भएको छ। परमेश्वर पिता हजुरलाई धेरै धेरै धन्यवाद। मान्छेले भन्छ नि यो बौला भएछ, यो पागल भएछ, म कसैको कुरा पनि मलाई मन पर्दैन, म कसैको कुरा पनि काट्दिनँ। तर मलाई दुःख किन लाग्छ भने मेरो एउटा सानो कुकुर थियो, पहिला पनि मैले पालेको थिएँ, जुन ठाउँमा म बस्थेँ त्यहाँ पनि कुकुर थियो। त्यो कुकुर म निस्केर आएपछि धेरै रोयो। मेरो कुकुरलाई पनि मैले अरूलाई दिनु पर्यो। पिता परमेश्वर मेरो आँखाबाट किन आँसु मात्रै आयो, तपाईँले मलाई, मैले राम्रो मान्छेलाई दिएको छु आन्टी, तपाईँ चिन्ता नगर्नु, किन रुनुहुन्छ भनेर फोटो खिचेर लग्यो उसले। कति माया गर्नुहुन्छ तपाईँ, किन यस्तो, म मात्र यस्तो हो कि कसैले? हजुरहरूलाई म सबैजनालाई के भन्छु भने जति पनि मान्छेहरूले भन्छ नि घर छ, पैसा छ, सम्पत्ति छ भनेर कहिले पनि कसैलाई नहेप्नु। कहिले पनि पैसा सम्पत्ति घरले केही पनि गर्दैन। हामीलाई खानको लागि घाँस र सुत्नको लागि बाँस र हामी एउटा आफू दुःख पर्दाखेरि एउटा लुकाउने छत होस् र मान्छेलाई गिराउनु कहिले पनि नपरोस्। पिता परमेश्वर मलाई यहाँसम्म हजुरले ल्याएर यति बोल्नु बाध्यता बनाउनु भयो। मैले यो शुक्रबारको दिन मैले 12 बजे रातिसम्म मैले 4 बजेभित्रमा मैले साँझ पाएर मैले
कृपया समयको ख्याल गर्नुहोला।
12 बजे रातिसम्ममा त्यो कोठा सिफ्ट गरेर 1 बजे राति मैले भात पकाएर खाएँ। आज मेरो बुढाले के भन्नुहुन्थ्यो, त आज सच्चाइमा जाँदिनस् भनेर भन्नुभयो। म जान्छु, किन जाँदिनँ, म जान्छु भनेर भने। अनि मेरो आँखा पनि अलि सुन्निएको थियो त्यो कुकुरले गर्दाखेरि। आन्टी धेरै रोयो यो कुकुर, के गर्ने भनेर त्यो बाबुले मलाई भन्यो, बाबु कहिले कहिले लिएर आऊ, मलाई दिन त मन थिएन, अङ्कलले गर्दाखेरि दिनु पर्यो भनेर भने। मलाई बुढाबुढी, पशु पन्छी, मेरो फ्यामिलीलाई सबैलाई मनपर्छ। मेरो छोराहरू पनि म जस्तै छ। तर पिता परमेश्वर के गर्नु, आफ्नो घर नहुँदाखेरि, आफ्नो बस्ने छत नहुँदाखेरि अर्काको टर्चर सुन्नुपर्छ। मैले के भने, बाबु तिमीले जहिले तिमी कमाऊ, राम्रो बना। मेरो ठुलो बाबु त 9 क्लास पढेर छोडेको, मेरो सानो बाबु 9मा पढ्थ्यो। म त्यहाँनिर बसेको थिएँ। म भर्खर आएको बेलामा मैले 9 क्लासमा मैले भर्ना गरेको सकेको थिइनँ। पिता परमेश्वर, म हजुरको प्रार्थनामा आएको छु भने भोलिपल्टै मलाई पिता परमेश्वरले कहाँबाट 10,000 पैसा दिएर मैले बाबुलाई भर्ना गर्ने योग्यता बनाइदिनु भयो। जुन ठाउँमा मैले गर्न सकेको थिइनँ होला, मेरो काम थिएन, कहाँबाट मेरो बुढाले पैसा ल्याएर दिनुभयो मलाई। हस्, अनि गरिदिनु भयो। मेरो बाबुको गालामा डन्डीफोर बिग्रेको छ अलिकति। मैले जुन ठाउँमा हस्पिटलमा देखाएँ, म्यामले मैले दुईचोटि देखाउँदाखेरि अर्कोचोटि आउँदाखेरि तिमीलाई टिकट नकाट्ने म बनाइदिइसकेको छु मैले तिमीलाई भन्नुभयो म्यामले। धन्यवाद परमेश्वर पिता हजुरलाई, यतिसम्म यतिसम्म गर्नुभयो कि म त हजुरकै छोरी हो, मलाई त कसैले साथ दिँदैन। मैले मेरो बुढालाई के भनेँ भने छोरालाई यस्तो गर्दा तपाईँ भन्नुहुन्न, उस्तो गर्दा तपाईँ भन्नुहुन्न, किन हो तपाईँले मलाई हरेक चिजमा उ गर्नुहुन्छ भनेर शङ्का गर्नुहुन्थ्यो उहाँले है।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला म्याम हजुर।
अनि म त जाने हो, तपाईँले जे भने नि भन्नुहोस्, जे गरे नि गर्नुहोस्, म जाने हो भनेर म त्यो दिन पनि रोएर म सच्चाइमा आएँ। मैले सच्चाइमा पहिल्यैदेखि मेरो बाबु 1 वर्षको हुँदै नै मैले पिता परमेश्वरको बारेमा मैले सबै कुरा यो मैपीभन्दा तल मैले एकजना दिदीसँग आएको थिएँ, त्यस्तो ठाउँमा गइस् भने तँलाई राम्रो हुँदैन भनेर मेरो बुढाले मलाई धेरै टर्चर दिनुभएको थियो। अब त मैले जिन्दगीमा यस्तो यस्तो चिज भोगिसकेँ, यस्तो यस्तो चिज दुःख पाइसकेँ, म अरूलाई खुवाएर आफू 6 दिनसम्म पनि भोको बस्दा पनि मैले खाइनँ भन्न मलाई आउँदैन। म कुनै दिन पनि महिमा गर्न आउँदा कुनै दिन भोको आएँ भने मलाई भोक लाग्दैन थियो, भोक लाग्दैन थियो। मलाई यहाँनिर गर्दनमा दुख्थ्यो, यस्तो गर्दनमा आएको दिनमा मलाई दुख्न कम भयो। मेरो दुई दुईचोटि अपरेसन भयो, ब्रेस्ट अपरेसन भयो होइन। त्यो बेलामा पनि मलाई धेरै साथ सपोर्ट दिनेहरू म्याम सरहरू हुनुहुन्थ्यो धेरै, उहाँहरूको पनि म धेरै ऊ छु। हस् हस् हस्, हजुरलाई यति भन्दैमा सबैलाई नमन र
जगतकै मालिक तिनै लोक सृष्टिकर्ता पिता हजुरलाई अनगिन्ती धन्यवाद मेरो येशू मसीहको नाममा। पोखरा हुने सर म्यामलाई एकै मुष्टमा नम्र भन्न चाहन्छु। यहाँको हुने चारैजना सर म्यामलाई एकै मुष्टमा नम्र भन्न चाहन्छु। म सच्चै आएको मेरै कारणले हो। मलाई पहिला काफी छोड्ने थियो, अहिले त्यो काफी छोडेर येशू मसीहमा हटाइसक्नुभयो। पिता परमेश्वरले मलाई ग्रहणसँग गरिदिनु भयो। प्रधान कल्पना म्यामले ग्रहण गरिदिनु भयो। कल्पना म्यामले मलाई सुसमाचार सुनाउनु भयो। पार्वती दिदीले। म अहिले भलाचङ्गा छु। मेरो छोराको गवाही भन्न आएको छु। मेरो छोरा अस्ति योभन्दा 2 महिना अगाडि पोखरा घुम्न गएको थियो साथीसँग। नजाऊ भन्दा मानेन, पोखरा घुम्न गएको थियो। पोखरा जाँदाखेरि ऊ बाइकमा गएछ, 4जना 6जना गएछ। उनीहरू कता मनाङ मुस्ताङ घुम्न गएछ। घुमेर आउँदा मैले सामान आधा त उठाएको थिएँ, पिता जसरी लानुभयो त्यसरी ल्याउनु भनेर उठाएको थियो। जाँदाखेरि फर्किने बेलामा यहाँ यो सतुनगला आउने बेलामा बाइकमा मेरो छोरा पछाडि बसेको बाइकमा उठिटेर यति माथि पुगेर गाडी माथि पुग्दा त्यो गाडी गुच्चिएछ। मेरो छोराको टाउको ढाडपछि चाहिँ एउटा खुट्टा चाहिँ अलिक फ्र्याक्चर भएछ। अनि हस्पिटलमा लिएर गएछ। म साथीहरूले बोलाएँ, मलाई फोन गरेर ल तपाईँको छोरा यस्तो खुट्टा यस्तो भयो भने मैले सामान उठाउँदै गएँ, पिता केही हुनुहुन्न है तपाईँको छोरालाई भन्दै गएँ, माग्दै गएँ। तर म कति नै आत्तिएन, पिता हजुर हुनुहुन्छ है, हजुरको छोरा हो, मैले सुम्पेको छु भन्दै गएँ। जाँदाखेरि मेरो बाबु एकदमै रोएर प्लास्टर गरिसकेछ त्यहाँ। त्यो हस्पिटलले अन्त हस्पिटल लानु, तपाईँको छोराको ठुलो फ्र्याक्चर भएको छ, खुट्टा एकदमै पु भएको छ भने। अनि फेरि अर्को हस्पिटल लिएर गयौँ, यो टमा भन्ने हस्पिटल ल्यायौँ। त्यहाँ ल्याएर डक्टरले धेरै फ्र्याक्चर भएको छ तपाईँको छोराको त हड्डी जोड्न सक्छ नजोड्न सक्दैन भने। मैले पितासँग मागेँ, यो केही नै होइन, यो संसारिक कुरा हो, मेरो पिता हुनुहुन्छ मेरो साथमा, मेरो पिताले जोडिसक्नुभयो भनेर एकदम मागेँ। अनि कल्पना म्यामलाई पनि फोन गरेँ, कल्पना म्याम यस्तो भयो भन्दा कल्पना म्यामले केही भएको छैन म्याम, नआत्तिनुहोस्, तपाईँको छोराको भइसक्यो, जोडिसक्यो भन्नुभयो है। त्यहाँबाट म ढुक्क भएँ। अनि मलाई चाहिँ भन्नुभयो मेरो मेरो श्रीमानले गाली गर्नुभयो, तँलाई छोराले किन पठाइस्, किन यस्तो गरिस्, त सच्चाइमा गएर के पाइस् त, अहिले छोरा खुट्टा यस्तो भयो, पहिला जस्तो कहाँ हुन्छ र भने पिता हुनुहुन्छ, मेरो पिताले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर मागेँ। अस्ति मैले जताउन जाँदाखेरि ल सर डक्टरले तपाईँको छोरा त खुट्टा त एकदमै जोडियो भन्ने गराउनु भयो पिता। यसमा पनि करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। पिता महान हुनुहुँदैछ। तर मलाई एकदमै छोराको लागि एकदमै एकदम अलिकति डर आइरहेको थियो, एकदम आत्तिरहेको थियो। लो छोराले मैले जापाको लागि टराई गरेको थिएँ होइन, पैसा पनि दिइसकेको थियो, लो छोरा जान सक्छ सक्दैन भनेर अस्ति मैले डक्टरलाई सोधेँ, डक्टर साहब जान मिल्ने भए गर्नु पर्यो, नभए नगर्नु पर्यो भन्दा जान्छ तब छोरा केही हुँदैन, केही भएको छैन, अब राम्रो भइसक्यो भन्नुभयो। त्यो पनि ईश्वरलाई धन्यवाद पिता, मैले मागेको थिएँ। तर मलाई नष्ट आत्माको डर पनि येशू मसीहमा हटाइसक्नुभयो पिता। मलाई एकदमै प्रेसर थियो पहिला, ग्यास्ट्रिक थियो, त्यो पनि येशू मसीहमा पिताले हटाइसक्नुभयो। अहिले म ढुक्क छु, आनन्द छु। पिताले प्रार्थना गर्छु, माग्छु है, पिताले जे गर्नुहुन्छ त्यो गर्नुहुन्छ भनेर हिँडेको छु पिता। तर मेरो घर परिवारमा म एकजना छु, मेरो बुढा मेरो छोराछोरी कोही छैन है। तैपनि पिताले यति जोगाउनु भएको छ, यति आशिष दिनुभएको छ है, जे मागे पनि त्यही दिनुभएको छ पिताले। यसो पनि पितालाई करोड करोड धन्यवाद छ पिता परमेश्वर। म अस्ति एक महिना थला परेको थिएँ, दुष्ट शैतानले थला परेको थियो, त्यो पनि अहिले म छ्वाङ्ग भएर हिँडेको छु। हिजो मेरो एकदमै प्रेसर बढेको थियो, त्यो पनि मैले मागेको थिएँ पितालाई। मैले पहिला औषधि खाएको हो, अहिले मैले छोडेको छु औषधि, प्रेसरको औषधि पनि है पिताले छोडिसक्नु भयो। अहिले केही छैन, छ्वाङ्ग छु। हेर्नुहोस्, माग्नु पर्ने रहेछ होइन, प्रार्थना गर्नुपर्ने रहेछ, एकदम ढुक्क हुनुपर्ने रहेछ, एकदम वचन बोल्नु पर्ने रहेछ, वचन वचनमा हिँड्नु पर्ने रहेछ। पिताले नदिने केही छैन रहेछ, जे पनि दिनुहुने रहेछ के। हाम्रो पिता यति महान हुनुहुँदैछ कि म अब कहिले संसारमा कहिले जाने थिएन। मैले पूजा व्रत यति गर्थेँ कि यति माग्थेँ कि मैले केही पाइनँ कि। मेरो छोरा खास भन्यो भने उहाँ गएको हो कि, खास भने मन्दिर गएको, मन्दिर गएर मेरो छोराले के पायो त? केही पाएन नि त खास भन्यो भने। मेरो पिताले यति बचाउनु भयो कि मैले मागेर गर्दाखेरि मैले भनेको छु, ए बाबु अब त मन्दिर भनेपछि जानै नजा, तँलाई केही हुँदैन, अब तँलाई फाप्दैन भने मैले मागेँ कि भनेको छु। सपनाले मलाई देखायो, पिताले त्यो देखाउनु भयो। मैले तेरो छोरा यसरी लडेको थियो, मैले यसरी बचाएँ भनेर मलाई देखाउनु भयो पिता। यसो पनि धन्यवाद, धन्यवाद। मृत्युको मुखमा लगेको छोरालाई पनि मेरो छोराले मेरो काख भरिदिनु भयो पिता। यसो पनि हजुरलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद। गाडीको मान्छेले पनि भन्यो, तपाईँको छोरा यति माथि पुगेर मेरो गाडी बिग्रेको तपाईँको छोरालाई केही भएन है, के छ है भन्यो, मेरो पिताले गर्नुभयो भने मागेँ मैले है। पिता यसो पनि धन्यवाद। यति भन्दा आएको गवाही, मेरो गवाहीले हजुरलाई दबाई होस्, हजुरको गवाहीले मलाई दबाई भइसक्यो भन्न चाहन्छु। पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। सर्वशक्तिवान पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा धन्यवादको साथसाथै सम्मान गर्न चाहन्छु हामी सबैजनाको अगुवा अग्रज हुनुहुन्छ पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसै गरी मेरो अग्रज अगुवा हुनुहुन्छ गोठाटार शाखामा हुनुहुने जमुना म्याम हजुर, श्रीराम सर हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरी यसै शाखाको चारैजना अगुवा अग्रजलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरी हामी सबैजना परमेश्वरको निर्दोष निर्दोष आत्मिक सन्तानहरू जति पनि आफ्नो कामलाई ब्याकसाइडमा राखेर आउनुभएको छ, ईश्वरको महिमा गर्न आउनुहुने सम्पूर्णलाई एक मुष्टमा म अमृता सदाशङ्करको तर्फबाट र रामेछाप शाखाको तर्फबाट पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमात्मा, म चाहिँ लखनपुरबाट आएको होइन, नयाँ नयाँ छु, यसमा चाहिँ दुईचोटि चाहिँ आइसकेँ यो शाखामा। आज गवाही भन्न पाउँदिनँ भनेको थिएँ, तर म्याम हजुरले मलाई पालो दिनुभयो। उहाँलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद गर्छु। मलाई ईश्वर चिनाउनु हुने मेरो सानो नन्दा, उहाँ पनि महिमामै जानुभएको होला, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिनेँ मेरो बाबुको कारणले, मेरो बाबु पनि यहीँ आएको छ। परमात्मा, हामी त सबैजना एकदमै कि त आफ्नो समस्या, कि त छोराछोरीको समस्या, कि त घर परिवारको समस्या।
भए त हामी राम्रो बाटो हिँड्न सक्दैन रहेछौँ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, मेरो बाबुको समस्या थियो होइन, समस्या नै थिएन। हिजोको दिनमा हरेक ठाउँमा भक्तरेर हिँडेका थियौँ, हरेक ठाउँमा तर्पिएर हिँडेका थियौँ, कहाँ जाउँ र उद्धार पाऊँ भनेर हिँडेको अवस्थामा परमात्मालाई चिन्न पाइयो। आज पिता परमेश्वरले एकदम समस्या संसारको लागि त ठुलो समस्या थियो भने परमेश्वरको लागि त केही रहन्छ। पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र बाबुको समस्या थियो, उसलाई प्रेसर हाई थियो, त्यसपछि साथसाथै थाइरोइड पनि थियो होइन, शरीर त एक थियो, समस्या अनगिन्ती ल्याएको थियो दुष्ट शैतानी आत्माले, किडनीमा असर पनि थियो। त्यसपछि बाबु शून्य र उर्मुट्ट भएको थियो। संसारको चलन के थियो, हरेक ठाउँमा लामा झाँक्री भन्दै फुक्दै मल्सिँदै हिँड्दै गरेका थियौँ। ल्याएर जचाउँदाखेरि त्यत्रो समस्या देखायो, कहाँ जाउँ के गरौँ भनेको अवस्थामा मेरो नन्दले चिन्नु भएको थियो ईश्वरलाई, ईश्वर परमेश्वरलाई चिनेर होइन 3 वर्ष दबाई खानुपर्छ भनेको थियो। 6 महिनासम्म, 6 महिनामै परमात्माले निको बनाएर भलाचङ्गै बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसपछि बाबुको समस्या अनगिन्ती थियो, त्यो पनि मैदान भयो। ममा त केही समस्या थिएन होइन, एकदमै रोगले भन्दा पनि शोकले पनि खाएको थियो। शिरदेखि पाउसम्म एकदमै यो गोडा पनि चलाउन हुने थिएन, यो पातो पनि चलाउन हुने थिएन, हरेक चोट थियो भने परमेश्वरसँग जुटेँ। आज त भला चङ्गै मलाई पनि यो त मसीमा तुरुन्तै हटाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। त्यसै गरी त्यो ठाउँमा चाहिँ सच्चाइ भन्ने कहीँ पनि थिएन होइन, थाहा पनि थिएन। एकजना उही लखनपुर रामेछाप जागुको म्याम हजुर हुनुहुन्थ्यो होला, दिल्लु म्याम हुनुहुन्छ होला, यहीँ जुट्नुहुन्छ। आज त आउनु भए पनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। तर उहाँले चलाउनु भएको थियो, तर उहाँ पनि छोडेर आउनुभयो। त्यसपछि म त कहाँ जाउँ भनेर बसेको थिएँ। हामी दुईजना, दुईवटा नानी एउटा बाबुलाई लिएर घरमै महिमा गरेर बस्थेँ, कहीँ जाने ठाउँ थिएन। त्यसपछि उहाँहरूले पनि थाहा पाउनुभएछ, म्याम तपाईँले त महिमा चलाउनुहुन्छ अरे हो, हामी त कहीँ जान पाएनौँ, दिल्लुले छोडेर जानु भइहाल्यो, दिल्लु म्यामले छोडेर जानु भएर हामी त अलन्तर पऱ्यौँ, हामी कसरी महिमा गर्ने होला, कहाँ जाने होला भन्नुभयो। त्यसपछि होइन आउनुहोस् न, अब हामीले जस्तो जानेको छ, हामीले जानेको त केही छैन, परमेश्वरसँग मागौँ, प्रार्थना गरौँ, कस्तो आउँछ भजन त्यस्तै गाउँ भनेर हामी बसिराख्दाखेरि 5-6 जना भएको थियौँ होइन, त्यति बेला 5-6 जना भएको थियौँ। अहिले 1 वर्ष भयो परमेश्वरले एकदम चुनेर होइन, अझै पनि अहिले त बढाउँदै हुनुहुन्छ, 40-50 जनाको जन पनि बनाइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यति घृणा गर्नुहुने थिएन होइन, त्यो ठाउँमा यति धेरै घृणा गर्नुहुन्थ्यो भने आज त परमेश्वर त यो त के क्रिस्चियन होला, यो त कस्तो धर्म लिएको भनेर धर्ममा ट्याग लाउनुहुन्थ्यो भने आज त परमेश्वरको योजना यो त साँचो ईश्वर पो हुनुहुँदो रहेछ, बुढा खेलासी गरेको भनेर भनेका थियौँ हामीले, आज त साँचो हुँदो रहेछ, हामीलाई किन यस्तो नभन्नु भएको भनेर भन्ने पनि ठुला ठुला मान्छेहरू अझ बुद्धिजीवीहरूले पनि भनिराख्नु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा हजुर परमेश्वरले त भन्नुभएको छ नि, मेरो सन्तान तिमीले माग माग त पाउने छौ, खोज त भेटाउने छौ, ढकढकाउ त तिम्रा निम्ति स्वर्गको ढोका उग्रिने भन्नुभएको छैन। मागेको थिएँ, आज त परमेश्वरले एकदम चमत्कार, एकदम यति अनगिन्ती गवाही दिएर एकदम उत्साहित बनाउनु भएको छ। जहाँ गए पनि परमात्मालाई अगाडि राखेर होइन हिँड्न पाएको छु। तर अस्ति पनि पोखरा पनि जान पाएँ। एकदमै हामीले विश्वास त मनमा त विश्वास छैन, अनगिन्ती विश्वास छ, तर पनि सच्चाइमा जुटेन भने हामीले मनमा त ईश्वर हुनुहुन्छ भनेर घरमै बस्यौँ भने पनि हामीले उद्धार नपाउने रहेछौँ। हजुर मैले त विश्वास एकदम गरेको थिएँ, एकदमै महिमा गरेको थिएँ, विश्वास गरेको थिएँ, जनहरूलाई राखेर पनि गरेको थिएँ। बाबुकै कारणले मैले ईश्वर चिनेको थिएँ। बाबु त बस्थ्यो, यहीँनिर बस्थ्यो, तर बाबु कहिले पनि सच्चाइमा नजुट्ने, मैले मेरो मनमै हुनुहुन्छ ईश्वर मम्मी भन्थ्यो होइन, जुट्दैन थियो। तर नजुट्दाखेरि पनि उसलाई चाहिँ एकदमै अस्ति भर्खर हालत आएकै थिएन होइन, संसारको लागि त हालत आएको थियो, हाम्रो परमेश्वरको लागि त हालत आएकै थिएन। तर पनि ईश्वरलाई अगाडि सारी डाक्टरले त हरेक थरी फेरि भनेको थियो, त्यही व्यथा बल्झियो भनेको थियो, संसारको लागि त बल्झेकै छैन भनेर मैले पोखरा पनि लिएर गएँ होइन, अस्ति भर्खर लिएर गएँ। 2 दिनसम्म गाडी चढ्दाखेरि एकदम भलाचङ्गै भएको थियो। फेरि यहाँ आएर संसारको कुरा सुन्दाखेरि फेरि बाबुलाई सुन्ने र उर्मुट्टै जति पनि हामीले विश्वास कम गऱ्यौँ भने, विश्वास घटी गऱ्यौँ भने, परमेश्वरसँग जुटेनौँ भने, संसारमा मन लगायौँ भने एकदम परमेश्वर परमेश्वर भनेर मात्रै हुने रहेनछ होइन। साँचो ईश्वर मनमै हुनुहुन्छ भनेर एकदमै विश्वास गरेर उहाँकै आराधना, उहाँकै प्रार्थना, उहाँकै अन्य भाषा गरेर उहाँसँगै अगाडि बढ्न सक्यौँ भने मात्रै परमेश्वरले हामीलाई उहाँको निर्दोष सन्तान बनाउनु हुँदो रहेछ होइन। त्यसै कारणले हामी सबैजनाले एकदम परमेश्वरलाई अगाडि राखेर परमेश्वरसँग एकदम आँट भरोसा गरेर उहाँकै हातमा जिम्मा लगाएर सबै उहीसँग सुम्प्यौँ भने मात्रै हुने रहेछ होइन भने शैतानले त कताबाट कताबाट ढालौँ भनेर होइन त्यो अवस्थामा कस्तो यति गाह्रो बनाएको थियो होइन। मलाई एकदमै पिता परमेश्वरसँग एकदम अनगिन्ती विश्वास छ, एकदम आँट भरोसा गरिराखेको छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा जति पनि परमेश्वरले त एकदमै यति मेरो सन्तान तिमीले एकदमै धैर्य गर, जतिसुकै पहाड जस्तो समस्या आए पनि मैदान पार्छु भनेर भन्नुभएको थियो होइन। त्यस्तो समस्या आएको थियो तर संसारको लागि त हरेक एकदमै डराएर बस्नु भएको थियो। अनि आज मलाई त एकदमै ढुक्क छु, परमेश्वरले एकदमै उहाँले अघि बढाइसक्नु भएको छैन। बाबुको रिपोर्ट पनि एकदम राम्रो ल्याइसकेको छ। पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा जति पनि एउटा रिपोर्ट आउनु बाँकी छ, यति अनगिन्ती गवाही एकदमै अर्कोचोटि पनि आउँदाखेरि एकदम मेरो एकदम राम्रो गवाही आयो, बाबुलाई केही समस्या छैन भन्ने यति परमात्माले बनाइसक्नु भएको छ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। यिनै गवाहीले सम्पूर्णको घर परिवारमा र अन्न अनाजमा बिजनेस बेकारमा सबैमा एकदम आशिष मिलिसक्यो भन्दै हस्त धन्यवाद।